अलिकति कुरा नेपाली काङ्ग्रेसको गरौँ। हरि बिजोग छ काङ्ग्रेसको। काङ्ग्रेस त एमाले भन्दा पनि अलोकतान्त्रिक देखियो। कम्युनिस्ट पार्टीहरूलाई आरोप लाग्छ लोकतान्त्रिक हुँदैनन् भनेर। लोकतान्त्रिक पार्टीको हरिबिजोग हेर्नुहोस् त, अनिर्णयको बन्दीमा परेको 3 महिना भएन र भने कसरी निर्वाचनमा जाने होला? समस्या के पनि आइसक्यो भन्दाखेरि यो आन्तरिक किचलोले गर्दाखेरि निर्वाचनको वातावरण भाँडिने हो कि निर्वाचन असफल हुने एउटा तत्त्व नेपाली काङ्ग्रेस बन्ने हो कि भन्ने कुरा पनि सम्भावना देखियो त। यो त नियमित महाधिवेशन हो कि विशेष महाधिवेशन हो भन्ने कुरा सामान्य नागरिकको चासोको विषय रहँदैन। सामान्य नागरिकले के चाहेका थिए त भन्दाखेरि जेनजी मुभमेन्ट पछाडि पार्टी आन्तरिक रूपमा पनि एउटा रूपान्तरण होस्, पुस्तान्तरण होस्, नयाँ पुस्ताले हाँकोस् ताकि यो पुस्ताले सोचेको स्पिडमा चाहिँ निर्णय लिन सकोस्। जो नेतृत्व आउँछ तिनी भोलिको दिनमा सरकारमै गयो भने पनि त्यहाँ चाहिँ त्यही किसिमको चाहिँ आँट होस्, साहस होस्। तर न त रूपान्तरण भएको देखिन्छ, न त पुस्तान्तरण भएको देखिन्छ। नेपाली काङ्ग्रेसको तुलनामा त एमाले कति हो कति माथि देखिन्छ। उसलाई 23 र 24 बाहेकको एमालेलाई हेर्नुहोस् त, कमसेकम आफ्नो पार्टीलाई सञ्चालन गर्नको निम्ति समयमै अधिवेशन पनि सकायो। अधिवेशनबाट अनुमोदित भइसके पछाडि निर्वाचनको बाटोमा पनि लागेको छ। यहाँ भने नेपाली काङ्ग्रेसका साथीहरू, डेमोक्रेट साथीहरूले कुनै पनि दिशा पाएको अवस्था छैन, दिशाविहीन छन्। जो चाहिँ आस्था बोकेर बसेको छन्, कुन कुन कुरामा चाहिँ तर्क वितर्क गरेर कसरी चाहिँ साथीभाइलाई फेस गर्ने भन्ने कुरामा पनि उहाँहरूलाई अप्ठ्यारो छ। नाकै नाकै कटाएको अवस्था छ, तर्क वितर्क गर्ने ठाउँ नै छैन। कहिले पार्टीले चाहिँ अधिवेशन गर्छु भनेको छ है, निर्वाचनमा पनि जान्छु भनेको छ, कहिलेकाहीँ चाहिँ त्यहाँ सांसदहरूलाई पठाएर चाहिँ रिट मार्फत पुनर्स्थापनाको कुरामा पनि पठाएको छ। अब मेरै साथी छन् डेमोक्रेट, उनलाई दुविधा के त भन्दाखेरि निर्वाचनको निम्ति चाहिँ कुराहरू अगाडि साथीभाइमा संवाद गरौँ कि यो पुनर्स्थापनाको कुरामा चाहिँ बचाउ गरौँ। बडा गाह्रो पो हुन्छ त पार्टी पोलिटिक्समा लाग्नेहरूलाई त, पार्टीले समाएको धारलाई त तर्क वितर्कले त्यो स्पष्ट पार्नुपर्ने हुन्छ। सम्पूर्ण यो लोकतान्त्रिक मूल्य मान्यतामा मान्नेहरू जो डेमोक्रेट्सहरू छन् तिनको निम्ति हरिबिजोग अवस्था नै हो, हरिबिजोग अवस्था हो यो। यहाँभन्दा खतम अवस्थै हुन सक्दैन। ए बाबा ल, मुभमेन्ट पछाडि तत्कालै निर्णय लिन सकेन, पार्टी हुन्छ, पार्टीको संरचना हुन्छ, अरे निर्णय गर्न सजिलो हुँदैन। 3 महिनासम्म निर्णय गर्न नसक्ने सामान्य मान्छेलाई के त, नियमित होस् विशेष होस्, रूपान्तरण पुस्तान्तरण भएर आइपुग्छ त। यस्तो बेलामा चाहिँ यो गतिविधिले भोलिको दिनमा पुनर्स्थापनाको कुरामा पनि साथीहरूको कुरा देखिन्छ। अब विदेशमा विशेष महाधिवेशनको जुन किचलो छ, आन्तरिक विवादको कुराहरू देखियो, यो विवादले भोलिको दिनमा निर्वाचन भाँडियो भने त दोष त नेपाली काङ्ग्रेसलाई जान्छ नि। नेपाली काङ्ग्रेस सुध्रियोस् भन्ने चाहना।